छन्। सबै प्राणीका लागि यति धेरै महत्त्व बोकेको जलाधार क्षेत्रको संरक्षणको सन्दर्भमा भने सम्बन्धित सबैको चासो कम भएकोमा पूर्व सूचना तथा सञ्चार राज्य मन्त्री गोविन्द बहादुर शाह चिन्ता व्यक्त गर्नुहुन्छ।
जलाधार क्षेत्र जङ्गल र बासिन्दाहरूको र जनावर प्राकृतिक वनस्पति जनावरहरूको अनुन्याश्रित सम्बन्ध छ। यी सम्पूर्ण चिजमा यदि जलाधार क्षेत्र समाप्त भयो र त्यसले गर्दाखेरि जनजीवनमा प्रभाव पर्दछ र त्यसका लागि खालि मानिसले सडक बनाएर ठुला ठुला भौतिक निर्माण गरेर अनियन्त्रित किसिमको योजनाबद्ध विकासहरू नगरेर गाउँ गाउँमा हरेक ठाउँमा सडक, हरेक ठाउँमा चाहिँ जो के भन्दाखेरि पहिरोको अध्ययन गर्ने अनि त्यो जलाधार क्षेत्र अहिले नयाँ नयाँ ठाउँमा नयाँ पहिराहरू नयाँ किसिमको संरचनाहरू निर्माण गर्नाले यो क्षेत्र अतिक्रमित भइराखेको छ मानिसबाट। मानिसले आफ्ना विकासका योजनाहरू छनौट गर्दा, निर्माण गर्दा र त्यसलाई यो जलाधार क्षेत्र र योलाई ध्यान नदिएर अहिले गर्ने गरेका छन्, जसले प्राकृतिक विपत्तिहरू, बाढी, पहिरो र धेरै जस्तो प्राकृतिक विपत्तिहरू यहाँ आउने आइराखेका छन् र आउने भविष्यमा पनि सम्भावना छ। त्यसलाई न्यूनीकरण गर्नका लागि राज्यले व्यवस्थित रूपमा जङ्गल कटानी, वृक्षारोपण र संरक्षण लगायत योजनाहरूको छनौट र त्यसलाई निर्माण गर्दाखेरि यो भू बनोट, भौगोलिक वातावरण अनि त्यहाँको जैविक विविधतालाई धेरै ठुलो असर, म्यासिभ रूपमा असर गर्ने गरेर गर्नु हुँदैन। यसका लागि नेपाल सरकारले हरेक यो जलाधार क्षेत्रको लगत आजभन्दा 200 वर्ष 300 वर्ष अगाडिदेखि यहाँ वर्षा कस्तो हुन्छ, यहाँ तापक्रम कस्तो छ, यहाँ भूकम्प आउँछ आउँदैन, यो माटो कस्तो प्रकारको छ, यहाँको चट्टान कति पुरानो चट्टान छ, यहाँको जङ्गलहरू बढिराखेको छ कि विनाश भइराखेको छ, मानिसको बस्तीहरू कसरी विकसित भइराखेको छ, मानिसको जङ्गलसँग र जलाधार क्षेत्रसम्म अनुन्याश्रित सम्बन्ध छ। यी चिजहरूलाई सन्तुलित, व्यवस्थित र योजनाबद्ध रूपले संरक्षण गर्न सकेन, विकास गर्न सकेन भने हाम्रा लागि प्राकृतिक विपत्ति एकदम अपरिहार्य छ र त्यो हामीले आफैले निम्त्याउने हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकार, अन्तर्राष्ट्रिय दाता संस्थाहरू र हाम्रा सामुदायिक समुदायका मानिसहरूले यो जलाधार क्षेत्र र जलाधार क्षेत्रका बासिन्दाहरू, उनीहरूको बानी बेहोरा सम्पूर्ण चिजहरूलाई ध्यान दिएर यो जलाधार क्षेत्रलाई संरक्षण गरेर नेपाल राष्ट्रलाई समृद्धितिर लिनका लागि यो जलाधार क्षेत्र र यसबाट विद्युत उत्पादन अनि अरू पनि सिँचाइका काम, सरसफाइको काम अनि गएर मनोरञ्जनका काम र यो जलाधार क्षेत्र भएन भने यो सुक्खा बन्जर भएर भविष्यमा हजारौँ हजार वर्षपछि हाम्रै कामबाट, मानिसकै कामबाट, हाम्रै योजनाबाट यो क्षेत्र मरुभूमिकरण पनि हुन सक्छ। त्यसलाई रोकथाम गर्नु अहिलेको वर्तमान सरकार, स्थानीय सरकार, प्रदेश सरकारको कर्तव्य हो र यसमा विदेश संयुक्त राष्ट्र सङ्घदेखि लिएर यहाँका पर्वतमालाहरू, यहाँका महाभारत पर्वतहरू, चुरे पर्वतहरू र नदीनालाहरू आदिलाई सफाई गर्ने र राम्रोसँग संरक्षण गर्ने, प्रवर्धन गर्ने र समुदायका जनताहरूलाई सचेतीकरण गर्ने काम गर्न अनुरोध गर्दछु।
जलाधार क्षेत्र वरपर गरिने अवैज्ञानिक खेती प्रणाली र विकासका नाममा जथाभावी बनाइएका सडक सञ्जालका कारण पनि वर्षायाममा अत्याधिक भूक्षय हुने गरेको छ। फलस्वरूप जलाशयहरूमा माटो थेग्रिन गई जलविद्युतको उत्पादनमा समेत ह्रास हुने सम्भावना बढ्दै गएको छ। तसर्थ बेलैमा यसतर्फ सचेत भई वातावरण मैत्री विकासमा सबैको ध्यान जान आवश्यक देखिन्छ। जलाधार व्यवस्थापन केन्द्रहरूले सीमित बजेट र थोरै जनशक्तिबाट ठूलो कार्यक्षेत्रमा कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने भएकोले स्थानीयको आवश्यकता अनुसारका कार्यक्रमहरू सञ्चालन गर्न सकिरहेका छैनन्। त्यस्तै कार्यक्रम तोकेर बजेट आउने हुँदा स्थानीय आवश्यकता अनुसार कार्यक्रमहरू सञ्चालन गर्न समस्या भइरहेको जलाधार व्यवस्थापन अधिकृतहरूको अनुभव।